हेलो नमस्ते, welcome back my YouTube channel. रुख ढाल्ने कार्यक्रम गरिरहेछौँ। अनि काठ काट्नुको लागि चाहिँ मौरीको घार बनाउनुलाई चाहिँ हामीले काठ काट्न लागिरहेछौँ। यो एकदम सुनसान जङ्गल छ, उत्तिस घारीभित्र छौँ हामी, उत्तिस ढाल्दैछौँ। हामीले ढाल्न लागेको रुख चाहिँ यस्तो यस्तो छ। हामीले ढाल्न लागेको रुख यिनीहरू यिनीहरू नै हो, खासै ठुलो छैन। अहिले यो प्लाइ फ्याक्ट्रीले गर्दाखेरि रुखहरू पाउन गाह्रो छ। अब हामीले यो ढाल्छौँ। हेर्नुहोस् है गाइज, यति दुःख हुन्छ कि घार बनाउनलाई पनि। एउटा यहाँ ढालिसक्यो, आज हामी 8 रुख जति ढाल्छौँ। ढल्दो रहेछ। अहिले त मिसिनले गर्दा धेरै सजिलो छ रुख ढाल्न काट्नु। यस्तो छ रुख, रुख ढल्न लागेको छ। अझै लड्यो लड्यो, ला यता पो लड्यो यार। ला यो कता लडेको यो? ला यार कता लडेको? म त यो जान्छ होला भनेको गएन यार, क्षति गरेन। ल अब हामी अर्को बोटमा जान्छौँ। फेरि हामी अर्को बोटमा जाँदैछौँ। आज हामीले 8 रुख लहराउँदैछौँ। अब पहिला लहराउने अनि त्यसपछि मात्र हामी काठ काट्नेछौँ। किनकि अहिले फेरि यो जग्गा धनी आएको बेला चिन्नुपर्छ, ढाल्दै जाने अनि त्यसपछि फेरि किर्दै काट्दै गर्ने। दुईवटा लहराइसक्यौँ। जुगा रहेछ जङ्गलभित्र। यसपालिको पानीले यहाँ नि लडेछ नि त। आउनुहोस् है उकालो, जुगा रहेछ। पानी चाहिँ जताततै छरस्टै रहेछ है। यो 3 नम्बर, फेरि 3 नम्बर ढाल्न लागिरहेछौँ। अब यो पनि लड्न लागेको छ। रुख लड्यो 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 लड्यो। अब यसले चाहिँ क्षति गर्ने भयो यार। यसको चाहिँ हाँगा पनि धेरै रहेछ, यसले क्षति गर्ने भयो यार। लड्यो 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 लड्यो। कतिवटा लडायो?
एउटा ढलायो, दुईवटा ढलायो,
एउटा लडायो, एउटा चाहिँ बिगाऱ्यो।
एउटा पनि
4 नम्बरको रुख फेरि ढाल्न लागेका छौँ। यो पनि बाङ्गो बाङ्गै छ। अनि अब यो यो पनि ढल्न लागेको छ। अब यसले क्षति कति गर्छ? यसको चाहिँ हाँगा धेरै छ, यसले चाहिँ बिरुवा मजाले लुच्छ होला। ला जङ्गलभित्र लडाइयो, यसरी यसरी घेर्दैछौँ। गाह्रो हुँदो रहेछ काठ काट्नुलाई चाहिँ जङ्गलभित्र। चाहिँ अर्ग्यानिक कोइलालाई चाहिँ रङ बनाउने, यसलाई रेखा हान्नलाई चाहिँ कोइला गाउँघरमा प्रयोग गरिन्छ। यो अर्ग्यानिक, खासमा यसमा कलर प्रयोग गर्दा नि हुन्छ हुन चाहिँ। अब यो चाहिँ बनाइसकेपछि चाहिँ यसले चाहिँ धागो राखेर यसको गाइडलाइन कोरिन्छ। यसरी कोइला पिस्नुपर्छ। मैले गेस गरेँ नि त, जस्तो गर्न। काठ हामीले चाहिँ काटेर चाहिँ यहाँ स्टक गरेका छौँ, थन्क्याएको छौँ। यो यसरी सुकाउनुपर्छ यो काठ चाहिँ। मौरीको गाडलाई काटेको काठ चाहिँ यसरी मैले जङ्गलमा सुकाइराखेको छु। यो केही समयपछि यहाँ सुकेपछि गाडीमा लगाएर लानुपर्छ। अहिले यो जति जङ्गलभित्र काटेको, धेरै रुख काटेको हामीले यसरी यहाँ चाहिँ जम्मा गरिराखेका छौँ। अझै ओसार्नु बाँकी छ। हामीले धेरै ठाउँ काठ काटिसकेका छौँ।